आज क्वेसन नम्बर 1 मा रहेको छ। 1 मा छ छुसा। छुसा भनेको के हो? छुसा भनेको चाहिँ सुई लगाउनु भन्छ नि, हस्पिटलमा सुई लगाउँछ नि, छुसा भनेको चाहिँ सुई। अनि यादान भनेको चाहिँ गाली भनेको है, गाली गर्नुलाई यादान गाली भनेको। नेयोङ भनेको विषयवस्तु हो। अनि थेदाप भनेको उत्तर हो अथवा जवाब भनेको है त। अब यो चाहिँ कुन कुरासँग मिल्छ त्यो हेरौँ है त। 1 नम्बरमा छ मात्ता, 2 नम्बरमा छ छुदा, 3 नम्बरमा छ हादा, 4 नम्बरमा छ फोदा। मात्ता भनेको मिल्नु, छुदा भनेको दिनु, हादा भनेको गर्नु, फोदा भनेको हेर्नु, दिनु भन्ने हुन्छ है त अर्थ। अब यो सबै यो माथिको कुरा कुनसँग सम्बन्धित छ हेरौँ है त। छुसा, छुसारुल मात्ता भन्यो भने सुई लगाउनु, यादानुल मात्ता भन्नु जस्तै छुसारुल मात्ता सुई लगाउनु, यादानुल मात्ता गाली गर्नु, नेयोङुल मात्ता विषयवस्तु मिल्नु, थेदाबुल मात्ता के भयो सही जवाब दिनु अथवा जवाब दिनु भन्ने भयो है त। त्यसैले गर्दा यो चाहिँ यो मात्तासँग सम्बन्धित भएकोले यसको एन्सर चाहिँ 1 नम्बर भयो है त। अब 2 नम्बरमा हेरौँ छेक्साङ। छेक्साङ भनेको के हो? टेबल। यो चाहिँ छेक्साङ भन्नाले विशेष गरी यो स्टडी टेबलहरू है त, विद्यार्थीहरूलाई पढ्नको लागि प्रयोग गरिने छेक्साङ भनेको, छेक भनेको किताब हो, त्यहीँबाट बुझ्न सजिलो हुन्छ। स्टडी टेबल। छिम्दे भनेको चाहिँ खाट, यो थाक्चा भनेको चाहिँ यो नर्मल टेबलहरू हुन्छ, टेबल होइन, टेबल। अनि सिकथाक भनेपछि चाहिँ यो चाहिँ विशेष टेबल, यो चाहिँ डाइनिङ टेबल भनेर बुझ्नु है तपाईँले, डाइनिङ टेबल है त। सिकथाक, अब शिक्षा भनेको के हो? खाना होइन त, त्यसैले गर्दा खाना खाने टेबल भनेर बुझ्नु है त सिकथाकलाई चाहिँ। ओतजाङ भनेको चाहिँ के हो? ओतजाङ भनेको, ओत भनेको के हो? कपडा, जाङ भनेपछि राख्ने ठाउँ भनेको, ओतजाङ भनेको कपडा राख्ने ठाउँ भनेको अथवा दराज, कपडा राख्ने दराज भन्ने बुझ्नु है त। अब यो कुनसँग सम्बन्धित छ हेरौँ। 1 नम्बरमा खिगे, खिगे भनेको के हो? मेसिन। अनि अर्को के छ? विर्यु। विर्यु भनेको के हो? विर्यु भनेको चाहिँ लत्ता कपडा। खागु भनेको के हो? फर्निचर। ख्वाइल भनेको के हो? फलफुल। अब कुन कुरासँग मिल्छ त माथिको कुरा? अब सेक्सन टेबल, छिम्दे खाट, थाक्चा टेबल, सिकथाक डाइनिङ टेबल, ओजाङ, यो सबै फर्निचरबाट बन्ने भएकोले गर्दा चाहिँ केसँग मिल्छ यो? खागु। यसको एन्सर चाहिँ 3 नम्बर भयो है त। अब हेरौँ 3 नम्बरमा नाल्चिन हादा। नाल्चिन हादा, मसित्ता, खिगा। खी भनेको के हो? उचाइ भनेको है, उचाइ, उचाइ, खुदा, येपुदा। अब यहाँ चाहिँ तपाईँले कसरी बुझ्नु भने यो खुदा भनेको ठुलो हुनु हो कि, तर यसमा यो खी आए, उचाइ आएपछि उचाइ ठुलो हुने होइन कि अग्लो हुने भन्ने बुझ्नु है त तपाईँहरूले। येपुदा भनेको के हो? येपुदा भनेको के हो? सुन्दर, सुन्दर हुनु, ब्युटिफुल भनेको है, ब्युटिफुल भनेको है त। अब यो कुराहरू त तलको कुनसँग मिल्छ हेरौँ है त। 1 नम्बरमा छ संज्ञक। संज्ञक भनेको के हो यो? संज्ञक भनेको चाहिँ मान्छेको व्यक्तित्व भन्छ नि, व्यक्तित्व। संज्ञक भनेको चाहिँ व्यक्तित्व। अनि यो सुपगान छ, सुपगान भनेको चाहिँ मान्छेको के भन्छ? बानी बेहोरा भन्छ नि, बानी। अनि विमो, गुइमो चाहिँ यो के हो? यो चाहिँ मानिसको यो बाहिरी स्वरूप है, बाहिरी स्वरूप। बाहिरी स्वरूप भनेको चाहिँ तपाईँले झट्ट हेर्दा देख्नुहुन्छ नि मान्छेलाई कस्तो छ भन्ने कुरा हो त्यो है विमो भनेको चाहिँ। थेदो भनेको चाहिँ यो मनोवृत्ति है त। अब यो माथिको कुरा कुनसँग मिल्छ हेरौँ। नाल्चिन हादा स्लिम हुनु, मसित्ता ह्यान्डसम हुनु, खिगा खुदा अग्लो हुनु, येपुदा राम्रो हुनु। अब तपाईँले छट्ट देख्दाखेरि के हुन्छ? देख्नुभयो नि त होइन, बाहिर मानिसको बाहिरी स्वरूप देख्नुभयो नि त, त्यसले गर्दाखेरि यो चाहिँ ठ्याक्कै यसको एन्सर चाहिँ 3 नम्बर मिल्न गयो है त। अब अर्को हेरौँ, 5 नम्बर क्वेसन छ। 5 नम्बरमा हेरौँ आरे। 5 नम्बरमा के छ? आरे, साई, छुङ्गान, वेन्चोक। आरे भनेको के हो? मुनि अथवा तल भन्ने हो नि त। आरे भनेको मुनि अथवा तल। साई भनेको चाहिँ, साई भनेको जस्तै एउटा मान्छे, एउटा मान्छे, यो चाहिँ साई भयो है त। यो बिच, बिच भनेको साई भनेको। छुङ्गान भनेको छुङ्गान भनेको नि बीच हो, मध्य, तर यो मध्य भनेको यो चाहिँ मध्य, मध्य भनेको जस्तै 12 महिना भयो भने 6 महिना चाहिँ मध्य महिना भन्छ नि, हो त्यस्तो तरिकाले बुझ्नु है तपाईँहरूले। छुङ्गान भनेको मध्य। अनि वेन्चोक भनेको ओरुन्चोक भनेको के हो? दायाँ। वेन्चोक भनेको के हो? बायाँ। अब यो माथिको कुराहरू तल कुनसँग मिल्छ हेरौँ। 1 नम्बरमा छ फाङयाङ। फाङयाङ भनेको के हो? फाङयाङ भनेको दिशा। दिशा, दिशा भन्नाले यो टोइलेट दिशा होइन, ठाउँको दिशा भन्नु खोजेको है। खरी, खरी, ख्योथोङ, थोरो। अब यो कुरा चाहिँ कुनसँग मिल्छ हेरौँ। आरे, आरे भनेको के हो? मुनि होइन त, मुनि, बिचमा, मध्य समय, मध्य, अनि बायाँ भनेपछि चाहिँ यो के हो? फाङयाङसँग मिल्न गयो है त। 1 नम्बर यसको एन्सर भयो। अनि अब अर्को हेरौँ 4 नम्बरमा सलनाल। सलनाल, छुसक, हाङ्गुलनाल, ख्वाङबोक जल। अब यो कुरा चाहिँ सलनाल भनेको तपाईँलाई थाहा नै छ, कोरियाको एउटा पर्व, महान पर्व, नेपालको दसैँ। छुसक भनेको पनि कोरियाको महान पर्व, यो चाहिँ नेपालको तिहार भनेर बुझ्नुहोस् है त। अनि हाङ्गुलनाल भनेको चाहिँ कोरियाको लिपि दिवस। कोरियाले चाहिँ यो उनीहरूको लिपि कोरियन लिपि चाहिँ स्टार्ट गरेको दिनलाई चाहिँ हाङ्गुलनाल भनेर भन्छ है त। अनि ख्वाङबोक जल भनेको चाहिँ यो मुक्त भएको, मुक्त दिवस अथवा स्वतन्त्र दिवस भनेर बुझ्नुहोस् न तपाईँहरूले। जापानको उपनिवेशबाट चाहिँ के भयो, मुक्त भएर चाहिँ मुक्त भएको दिनलाई चाहिँ के भन्छ? ख्वाङबोक जल है त। अब तल हेरौँ कुनसँग मिल्छ। छुयुहिल, छुयुहिल भनेको चाहिँ के हो? हप्ते बिदा। छुयुहिल भनेको यो खोङयुहिल भनेको चाहिँ के हो? सार्वजनिक बिदा। फ्यङ्गा भनेको चाहिँ के हो? बिरामी बिदा। यो यन्छा भनेको चाहिँ के हो? वार्षिक बिदा है त। यो वार्षिक बिदा कोरियामा गएपछि तपाईँलाई थाहा हुन्छ है, यो चाहिँ यो यन्छा भन्ने कुरा चाहिँ कम्पनीमा निकै चर्चित हुन्छ है त। यन्छा भनेको वर्षको अन्तिममा चाहिँ ए यनवाल सरी त्यो भन्नु खोजेको होइन, यन्छा भनेको चाहिँ वर्षमा 15वटा पाइन्छ होइन, 15 दिन हो त्यो बिदा है, वार्षिक बिदा यन्छा भनेको चाहिँ। अनि अब माथिको कुरा तलसँग कुन मिल्छ हेरौँ है त। सलनाल, छुसक, हाङ्गुलनाल, ख्वाङबोकजल, यो सबै के हो? खोङयोलभित्र पर्ने भएकोले 2 नम्बर एन्सर भयो है त। अब 6 नम्बरमा हेरौँ। 6 नम्बरमा छ फान्छान। फान्छान भनेको चाहिँ के हो? तरकारीहरू। मेन्यु भनेको तपाईँहरूले सिकताङ अथवा कुनै होटलतिर जानुभयो भने मेनु दिन्छ, मेनु लिस्ट, त्यही हो मेनु भनेको। छत्कारक भनेको चपस्टिक, अनि फेदाल भनेको के हो? डेलिभर गर्नु है त। यो फेदाल छन्दाल भनेको एउटै कुरा हो, फेदाल। अब यो कुराहरू कुनसँग सम्बन्धित छ हेरौँ। 1 नम्बरमा छ फुवक। फुवक भनेको के हो? भान्सा कोठा अथवा किचन भनेको है। अनि छारी भनेको के हो? छारी भनेको के हो? ठाउँ। जस्तै तपाईँहरू होटलमा जानुभयो भने त्यहाँ ठाउँ खाली छ अथवा प्याक छ भन्छ नि, ठाउँ भनेको छारी भनेको ठाउँ। सिक्ताङ भनेको त अब रेस्टुरेन्ट तपाईँहरूलाई थाहा नै होला सिक्ताङ। अनि सुजा भनेको के हो? सेट, सेट सुजा भनेको। अब कुन कुरासँग माथिको कुरा तल कुनसँग मिल्छ हेरौँ। फान्चान, मेन्यु, छत्काराक, फेदाल, यी सबै कुराहरू चाहिँ केमा हुने रहेछ? सिक्ताङमा हुने रहेछ है त। यो भान्सामा पनि हुन्छ, तर भान्सामा चाहिँ यो मेनु हुँदैन, अनि अर्को के हुँदैन, यो फेदाल हुँदैन है त भान्सामा चाहिँ। त्यसैले गर्दा सही एन्सर चाहिँ सिक्दाङ हुन गयो है त। अब अर्को हेरौँ, 7मा हेरौँ। फिगा ओदा, फिगा ओदा, तामी नादा, फादा ए खादा, सरी, सुब्दोगा नोप्ता। नोप्ता भनेको के हो? हाई हुनु, बढ्नु भनेको है त। अब हेरौँ मुनि के छ। 1 नम्बरमा फोम, फोम भनेको के हो? वसन्त ऋतु। यरुम भनेको के हो? शरद ऋतु अथवा समर ऋतु। खाउल भनेको के हो? खाउल भनेको चाहिँ खाउल भनेको शरद ऋतु है त। खाउल शरद ऋतु।
अनि ख्यौर भनेको चाहिँ हिउँद ऋतु है त, जाडो महिनाको ऋतु, हिउँद ऋतु। अब वसन्त ऋतु, समर ऋतु, शरद ऋतु र हिउँदो ऋतु आयो होइन त। अब यो माथिको कुरा तलसँग कुनसँग मिल्छ? अब जस्तै फिगा हुँदा पानी आउनु, तामी नादा भनेको पसिना आउनु, फादा ए खादा, फादा भनेको के हो? फादा भनेको चाहिँ समुद्र, समुद्रमा जानु। सुप्दोगा नुप्ता, सुप्दो भनेको चाहिँ आर्द्रता, आर्द्रता, आर्द्रता भनेको चाहिँ ओसिलोपन है त, जुन हावामा चिसोपना हुन्छ नि हो त्यही हो आर्द्रता भनेको चाहिँ है त। त्यो चाहिँ हाई हुनु, बढी हुनु भनेको छ। अब यो कुन कुरासँग मिल्छ? फोम वसन्त ऋतुमा हुन्छ, हुँदैन। गर्मी हो, जब गर्मी हुन्छ मान्छे कहाँ जान्छ? फादाए खादा, तामी नादा। अनि बर्खामा के हुन्छ? पानी पनि धेरै पर्छ, फिका हुँदा, अनि यो सुप्दो पनि बढी हुन्छ। त्यही भएर चाहिँ सही एन्सर कुन भयो? यरुम है त। अब 8 नम्बरमा हेरौँ, हाक्सेङ। हाक्सेङ भनेको के हो? विद्यार्थी। ख्योसा, यो ख्योसा भनेको चाहिँ ख्योसा र सनसेङनिम एउटै है, सनसेङनिम, सनसेङनिम शिक्षक है, दुइटै शिक्षक शिक्षिका भन्नु खोजेको है त। ख्योसा भनेको। सोन्निम भनेको चाहिँ यो पाहुना, अब पाहुना भन्ने बुझ्नुहोस् सोन्निम भनेको। फुमो भनेको के हो? फुमो भनेको फुमोनिम भन्छ नि, यहाँ निम थप्यो भने फुमोनिम भन्यो भने बुवा आमा अथवा फुमो पनि भन्छ। यो सबै कुरा कुनसँग मिल्छ हेरौँ। 1 नम्बरमा हाक्यो, हाक्यो भनेको के हो? विद्यालय। छिङ्गु भनेको के हो? साथी। सिक्ताङ भनेको के हो? रेस्टुरेन्ट। साराम भनेको के हो? मान्छे। अब यो सबै कुरा कुनसँग मिल्छ भन्दाखेरि यो सबै जस्तै हाक्सेङ पनि साराम, ख्योसा पनि साराम, सोन्निम पनि साराम, फुमनिम पनि साराम, सबै मान्छे भएकोले गर्दाखेरि चाहिँ 4 नम्बर मिल्यो है त। अब 9 नम्बरमा हेरौँ, खनगाङ। खनगाङ भनेको के हो? खनगाङ भनेको के हो? खनगाङ भनेको स्वास्थ्य, मान्छेको स्वास्थ्य। ख्यङची भनेको दृश्य, ख्यङची भनेको दृश्य। यो साई भनेको अघि पनि भने मैले, बीच भनेको बीच, साई भनेको के हो? बीच। अनि फुनवेगी भनेको चाहिँ के हो? वातावरण है त। फुनवेगी भनेको चाहिँ, फुनवेगी भनेको के हो? वातावरण। अब यो कुराहरू कुनसँग मिल्छ हेरौँ। 1 नम्बरमा नात्ता, नात्ता भनेको के हो? निको हुनु। येपुदा भनेको के हो? खुसी हुनु। हादा भनेको के हो? गर्नु। नापुदा भनेको के हो? खराब हुनु। जस्तै खनगाङी नापुदा, ख्यङचिगा नापुदा, साई नापुदा, फुनवेगी नापुदा। अब हेर्नु है त कसरी मिल्छ भन्दाखेरि साई नापुदा भन्यो भने चाहिँ बिच भनेको चाहिँ जस्तै तपाईँ र मेरो बिचको सम्बन्ध चिसिनु भन्नु खोजेको, खराब हुनु, सम्बन्ध खराब हुनु भनेको है त। खनगाङ नापुदा भनेको चाहिँ स्वास्थ्य खराब हुनु। ख्यङची भनेको अब दृश्य चाहिँ खराब हुनु, अब दुईजना सम्बन्ध खराब हुनु हो। अनि फुनवेगी वातावरण खराब हुनु। त्यसैले यसको एन्सर चाहिँ 4 भयो है त। अब अर्को हेरौँ, 10 नम्बरमा छ। 10 नम्बरमा छ अब फाजी। फाजी भनेको चाहिँ के हो? पाइन्ट। छिमा भनेको के हो? जामा। वान फिसु भनेको के हो? One piece. अनि विथु भनेको चाहिँ तपाईँले प्राय कमै सुन्नुभयो होला होइन। विथु भनेको चाहिँ यो चाहिँ लङ कोट है, लङ कोट, लङ कोट, जस्तै लङ कोट, लङ कोट है त, लामो खालको जाडोमा लाउँछ प्राय कोरियामा चाहिँ होइन, ज्याकेटहरू कोटहरू हुन्छ लामो खालको, त्यो भनेको है विथु भनेको चाहिँ लङ कोट। अब 1 नम्बरमा हेरौँ। 1 नम्बरमा वेरो, उम्न्योसु, छेर्यो, सिक्र्यो है त। अब कुनसँग मिल्छ? फाजी भनेको पाइन्ट भयो, सबै कपडा सम्बन्धी भएकोले गर्दाखेरि के भयो? विरो। विरो भनेको के हो? लत्ता कपडाहरू भनेको, त्यसैले 1 नम्बर मिल्यो है त। अब उम्न्यो भनेको के हो? जुस भइहाल्यो। छेरियो भनेको के हो? यो सागसब्जी भइहाल्यो होइन। अनि सिक्रियो भनेको चाहिँ खानेकुराहरू भयो है त। त्यसले गर्दाखेरि यो कुरा तिनटासँग सम्बन्धित छैन, लत्ता कपडासँग सम्बन्धित छ है त। 1 नम्बर एन्सर हुन्छ। अब 11 हेरौँ। फुङदे, फुङदे भनेको के हो? ब्यान्डेज भइगयो, ब्यान्डेज। यन्गो भनेको के हो? मलम। आन्याक भनेको के हो? यो आँखामा लाउने औषधि, आँखामा लाउने औषधिलाई आन्याक भन्छ। अनि फान्चाङ्गो भनेको के हो? यो त ह्यान्डिप्लास्ट भयो त। फान्चाङ्गो भनेको सानो खालको हुन्छ ह्यान्डिप्लास्ट। अब यो कुराहरू केसँग सम्बन्धित छ हेरौँ। 1 नम्बरमा सोहाजे, सोहाजे डाइजिन, फिसाङयाक भनेको आकस्मिक दबाई। अब छिन्थोङ, छिन्थोङजे अनि हेयलजे, हेयलजे भनेको के हो? ज्वरोको दबाई। अनि छिन्थोङजे भनेको चाहिँ पेन किलर है त, यो पेन किलर दुखाइ कम गर्ने औषधि। अब सबै कुन कुरासँग मिल्छ हेरौँ। फुङदे, यन्गो, आन्याक, फान्चाङको। अब सोहाजे, सोहाजे अब यो डाइजिन गर्ने औषधिसँग मिल्छ कि फिसाङयाक आकस्मिक औषधि जस्तै बिरामी हुँदाखेरि लगाउने, अपरझट लगाउने औषधिहरू, छिन्तोङजे, हेवलजे। अब सबै कुराहरू चाहिँ यो फिसाङयाकसँग मिल्यो है त। यो सबै कुरा, यो माथिको चारवटै कुरा फिसाङयाक, त्यसैले 2 नम्बर एन्सर हुन्छ है त। 12 नम्बरमा छ नि, 12 नम्बरमा चाहिँ मैले यो अलिकति मिस्टेक टाइप गर्छु, त्यसको लागि एकदमै एकदम धेरै सरी है त। यो छ नि, यो हुँदैन ल, यसको ठाउँमा चाहिँ उनेङ है त, उनहेङ हुन्छ है, उनहेङ हुन्छ है त। मैले मिस्टेक टाइप गरेछु, उनेङ। त्यसैले गर्दा यी सबै कुराहरू चाहिँ केसँग मिल्छ भन्दाखेरि उनेङसँग मिल्छ। 4 नम्बर मिल्छ है त एन्सर। यो सबै थोङजाङ पनि उनेङमा हुन्छ, खेजब बोनो पनि, चेकुकादु, सिन्योकादु सबै है त। त्यसको लागि सरी यो टाइपिङ मिस्टेक भएछ है त। अप्सन नम्बर 4 यसको एन्सर हुन्छ। अब अर्को हेरौँ 13 नम्बर। 13 नम्बरमा छ थोन। थोन भनेको के हो? पैसा। सनमुल भनेको के हो? उपहार। साङदाम भनेको के हो? परामर्श। खेयुक भनेको के हो? तालिम। अब यो सबै कुरा कुनसँग मिल्छ हेरौँ। 1 नम्बरमा नेता, नेता भनेको के हो? तिर्नु। 2 नम्बरमा छुदा, छुदा भनेको के हो? दिनु। फात्ता भनेको पाउनु, लिनु। हादा भनेको गर्नु। थोनुल फात्ता पैसा पाउनु। सनमुरुल फात्ता उपहार पाउनु। साङदामुल फात्ता परामर्श लिनु। अर्को के छ? खेउगुल फात्ता तालिम लिनु। त्यसैले गर्दा यसको एन्सर कुन भयो? फात्ता भयो 3 नम्बर। अनि अर्को हेरौँ 14मा फाप्सोत भनेको के हो? फाप्सोत भनेको राइस कुकर, प्रेसर कुकर होइन नि, फेरि राइस कुकरलाई फाप्सोत भन्छ है त, फाप्सोत। नेम्बी भनेको के हो? डेक्ची। यो फाप्चा छ नि, यो फाप्चा, फाप्चा भनेको चाहिँ पुन्यु है, यो भात पस्कने पुन्यु। अनि फ्राई पेन, फ्राई पेन भनेको त तपाईँलाई थाहा नै छैन, फ्राई पेन भनेको फ्राई गर्ने कराई अथवा भाँडो भनौँ न है। 1 नम्बरमा छ छुइसा थोगु, छुइसा थोगु, सुखोगु, अनि छङ्सो थोगु, फोहोगु। अब कुनसँग मिल्छ हेर्नुहोस् त, सिधै 1 नम्बर मिल्छ है त, छुइसा थोगु। छुइसा थोगु भनेको चाहिँ भाँडा बर्तनहरू भनेको है त, यो चाहिँ किचनमा प्रयोग हुने भाँडा बर्तनहरू है त। सुङखोगु भनेको हाते औजारहरू भयो। छङ्सो खोगु भनेको चाहिँ अब सरसफाइ गर्ने सामग्रीहरू भयो। फोगु भनेको भइहाल्यो है त। अब 15मा हेरौँ। 15मा छ फुलोक। फुलोक भनेको के हो? ब्लक भनेको ब्लक, ब्लक हुन्छ नि तपाईँले साइटहरू बनाउँदाखेरि वेबसाइटबाट बनाउने फुलोक भनेको ब्लक, ब्लक। अनि आइडी भनेको, आइडी त तपाईँलाई थाहा भइहाल्यो होइन, आइडी। खमसेक भनेको के हो? सर्च। अनि फिमेल भन्नु भनेको पासवर्ड भइहाल्यो। यो सबै कुरा केमा हुन्छ हेरौँ है त। 1 नम्बरमा छन्वा, छन्वा भनेको के हो? फोन। 2मा छ इन्टरनेट, 3मा छ छेथिङ, 4मा छ इमेल। केमा हुने भयो सबै कुरा? इमेलमा हुने भयो नि त होइन, 4 नम्बर एन्सर भयो है त। अब आइडी पनि तपाईँको इमेल आइडी हुन्छ, अनि इमेलबाट तपाईँहरूले सर्च गर्नुहुन्छ होइन। फिमेल बन्नु पनि केमा हुन्छ? इमेल भयो है त। यसको सही एन्सर चाहिँ कुन भयो? 4 नम्बर भयो है त।
अब अर्को हेरौँ, अब 16बाट हेरौँ फेरि। 16मा के दिएको छ? फ्योरुल सादा, फ्यो भनेको के हो? फ्यो भनेको टिकट। छिमुल सादा, सामान के गर्नु? प्याक गर्नु। यो मोक्ता भनेको के हो? मोक्ता भनेको चाहिँ बास बस्नु, बास बस्नु भन्ने हुन्छ है, बास बस्नु अथवा रहनु, यो बाहिर गएर होटलतिर बस्नुलाई चाहिँ के भन्छ? मुक्ता भन्छ है त। अनि छिमुल फुल्दा, छिमुल फुल्दा भनेको के हो? सामान खोल्नु है त। अब यो कुरा कुनसँग सम्बन्धित छ हेरौँ। 1 नम्बरमा सुरेगी फोहोर मैला, यहेङ भ्रमण, खेथोङ भनेको सवारी साधन, छन्वा भनेको फोन। कुनसँग सम्बन्धित छ? यहेङ है त। 2 नम्बर एन्सर भयो त। यो सबै कुरा चाहिँ केमा गरिन्छ? यहेङमा गरिन्छ है त। अब 17मा हेरौँ। युजी, युजी भनेको के हो? Tissue paper. म्यन्दोगी भनेको के हो? छोरा मान्छेलाई त थाहा नै भइहाल्छ, दारी काट्ने मेसिन। छियाक भनेको भइगयो टुथपेस्ट, छिसोल भनेको ब्रस। अब 1 नम्बरमा छ हजाङसिल। यो कुरा केमा हुन्छ? हजाङसिलमा हुन्छ? हुँदैन। अनि हजाङसिलमा हुन्छ कि हुँदैन? हुँदैन। अनि खसिल, खसिल भनेको के हो? खसिल भनेको चाहिँ बैठक कोठा है, बैठक कोठामा हुन्छ? हुँदैन होला। अनि खेयोक्सिल भनेको खेयोक्सिल, खेयोक्सिलमा हुन्छ? हुँदैन यो पनि। छन्वा, छन्वामा हुन्छ? हुँदैन। यो चाहिँ सबै केमा हुन्छ भन्दाखेरि यो सबै केमा हुन्छ भन्दाखेरि हजाङसिलमा हुन्छ है त। हजाङसिलमा किन हुन्छ भन्दाखेरि टिस्यु हजाङसिलमा हुन्छ, अनि हजाङसिल र प्राय टोइलेट चाहिँ सँगै हुने भएकोले गर्दाखेरि बाथरुममा हामी सबै कुरा राखिन्छ होइन, यो कुराहरू चाहिँ सबै हजाङसिलमा हुन्छ है त। अब खेयुक्सिलमा हुने भएन, यो तालिम कक्षामा हुने भएन होइन। अब छन्वा भनेको टेलिफोन हो। ख्योसिल, ख्योसिल छन्वा, जस्तै छन्वा, सरी यो पनि मिस्टेक टाइप भएको छ है साथीहरू, मैले यो माथि यो छन्वा होइन कि यो चाहिँ ख्योसिल हुनुपर्ने थियो। ख्योसिल, ख्योसिल कक्षा कोठा, यो चाहिँ कक्षा कोठा, यसको एन्सर चाहिँ 1 नम्बर भयो त। अब 18 नम्बरमा हेरौँ। 18मा छ स्यावसिल, स्यावसिल भनेको के हो? बाथरुम नुहाउने ठाउँ। युगेसिल भनेको के हो? आराम गर्ने ठाउँ। रुममेथु भनेको के हो? रुमको पार्टनर साथी। ख्वान्द्रेइन भनेको रेखदेख गर्ने, पाले भनौँ न, पाले। यो सबै केमा हुन्छ हेरौँ है त। ख्योसिल कक्षा कोठामा हुन्छ? हुँदैन। खिसुक्सा, खिसुक्सा भनेको होस्टल। खोङजाङ कम्पनी। उच्छेगुक, उच्छेगुक भनेको पोस्ट अफिस लाख। यो सबै केमा हुन्छ? खिसुक्सामा हुन्छ है त। स्यावसिल पनि हुन्छ, युगेसिल पनि हुन्छ, अनि यो रुममेट पार्टनर पनि हुन्छ, अनि त्यसमा चाहिँ खिसुक्सातिर उ राखेको हुन्छ, पाले राखेको हुन्छ, त्यसैले गर्दा चाहिँ खिसुक्सा मिल्यो है त। अब हेरौँ अर्को 19 नम्बरमा छ। 19मा छ थानप थेवी, थानप थेवी, थुङबान थेवी, यायुई, छेयुक थेवी है त। अब थानप थेवी भनेको चाहिँ के हो भन्दाखेरि, थानप थेवी भनेको के हो? सामूहिक कार्यक्रम गर्नु भनेको है त, सामूहिक कार्यक्रम। अनि थुङबान थेवी भनेको चाहिँ, थुङबान थेवी भनेको के हो? यो चाहिँ पहाड चढ्ने सामूहिक पहाड चढ्नु भनेको है त। अनि यायुई भनेको के हो? पिकनिक भनेको। छेयुक थेवी भनेको चाहिँ के हो? एथलेटिक्स प्रतियोगिता भयो त। अब यो सबै कुरा केसँग मिल्न जान्छ हेरौँ। 1 नम्बरमा वैशिक, वैशिक भनेको के हो? पार्टी, कम्पनीको पार्टी। सिसल भनेको के हो? सेवा सुविधा। मोइम, मोइम भनेको के हो? भेला। खाल्दुङ भनेको चाहिँ के हो? यो बेमेल भनेको बेमेल, बेमेल। अब सबै कुरा केसँग मिल्छ? मोइमसँग मिल्छ है त।
थेवी भनेको सामूहिक भेला भइगयो, जम्मा हुनु होइन, भेला हुनु। अब थुङबान थेवी भनेको चाहिँ यो पहाड चढ्ने ग्रुप भनेको है त, पहाड चढ्ने समूह भनेको है त। त्यसैले यसमा पनि के हुने भयो? मोहिम हुने भयो, जम्मा हुने भयो। अब पिकनिकमा त मान्छे त्यसै जम्मा भइहाल्छ होइन। अनि एथलेटिक्स प्रतियोगितामा पनि के हुन्छ? मोहिम हुन्छ। त्यसैले सबैको एन्सर कुन भयो? 3 भयो है त। अब 20मा हेरौँ, छेक। छेक भनेको पुस्तक, खोङचेक भनेको चाहिँ खालि डायरी, सिनमुन भनेको के हो? यो सिनमुन भनेको चाहिँ अखबार। सिनमुन भनेको के हो? अखबार है त। अनि छाप्ची भनेको चाहिँ के हो? पत्रिका हो है त छाप्ची। सिनमुन पनि पत्रिका जस्तै हो, तर यो सिनमुन र छाप्चीमा चाहिँ के फरक छ भन्दाखेरि यो सिनमुन भनेको चाहिँ यो दैनिक प्रकाशन है त, दैनिक प्रकाशन, दैनिक प्रकाशन। यो सिनमुन चाहिँ डेली प्रकाशन गरिन्छ। यो चाहिँ यसमा चाहिँ संक्षिप्त छोटो तरिकाले धेरै कुराहरू समेटेर दैनिक प्रकाशन गरिन्छ है सिनमुनमा। अनि छाप्ची चाहिँ यो साप्ताहिक र मासिक प्रकाशन है त। यो चाहिँ डेली, छाप्ची चाहिँ डेली प्रकाशन हुँदैन। यति कुरा चाहिँ बुझ्नु सिनमुन र छाप्चीमा है त। दुईटै पत्रिकै हो, तर एउटा चाहिँ साप्ताहिक, एउटा दैनिक पत्रिका है त। नेपालमा पनि त्यस्तो तपाईँहरूले देख्नु भएको होला, पढ्नुभयो होला होइन। सिनमुन र छाप्चीमा त्यही फरक छ। अब हेरौँ यसको एन्सर कुन हुन्छ। एकमा छोङ्गिर्यु, सर्यु, उम्सिक्र्यु, विर्यु। अब हेरौँ छोङ्गिर्यु। छोङ्गिर्यु भनेको के हो? छोङ्गी भनेको के हो? छोङ्गी भनेको कागज, कागजबाट बनेको सामानहरू भनेको है छोङ्गिर्यु भनेको। सर्यु भनेको के हो? डकुमेन्ट। उम्सिक्र्यु भनेको, उम्सिक भनेको के हो? यति मात्रै बुझ्नु तपाईँले बुझिहाल्नुहुन्छ। उम्सिक भनेको के हो? खानेकुरा, खानेकुराहरू। विर्यु भनेको के हो? यो अघि पनि पढेको छ, गत कपडा भयो है त। अब यो छेक, खोङचेक, सिनमुन यो सबै केबाट बनेको हुन्छ? छोङ्गिर्यु है त, कागजबाट बनेको हुनाले छोङ्गिर्यु। 1 नम्बर मिल्यो। अब हेरौँ 21 नम्बरमा मुन्जा। मुन्जा भनेको के हो? खबर। मुन्जा भनेको के हो? खबर। अनि अर्को के हो? सोफो भनेको के हो? सोफो भनेको के हो? पार्सल। सनमुल भनेको के हो? उपहार। इमेल भनेको चाहिँ के हो? इमेल भइहाल्यो है त। मुन्जा भनेको सन्देश भयो, खबर भयो होइन मुन्जा। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ हेरौँ। सुदा, सुदा, नामगिदा, सादा, फोनेदा। अब सुदा भनेको चाहिँ धेरै अर्थ लाग्छ यसको होइन, लेख्नु पनि हुन्छ, तितो पनि हुन्छ है त, प्रयोग गर्नु पनि हुन्छ। अब नामगिदा भनेको छ, नामगिदा, नामगिदा भनेको चाहिँ नाम्दाबाट नामगिदा भएको है, बच्नु भनेको। अब सादा भनेको यो सस्तो पनि हुन्छ, प्याक गर्नु पनि हुन्छ है त। फोनेदा भनेको के हो? पठाउनु हुन्छ है त। अब सनमुल, अब यसको हुन्छ मुन्जा, मुन्जा मेसेज रुल फोनेदा, सन्देश के गर्नु? पठाउनु। सोफोरुल फोनेदा, पार्सल पठाउनु। सनमोरुल फोनेदा, सनमुल भनेको के हो? उपहार पठाउनु, इमेल पठाउनु। त्यसैले कुन मिल्न गयो? 4 मिल्न गयो है त। यसको एन्सर 4 भयो। अब अर्को हेरौँ, 4 भयो भनेपछि अब हेरौँ 22 नम्बर। 22 नम्बरमा छ सुगन। सुगन भनेको के हो? टावल। छिम्दे भनेको के हो? खाट। इबुल भनेको के हो? सिरक। फेगे भनेको के हो? सिरानी। कुनसँग सम्बन्धित छ हेरौँ। 1 नम्बरमा छ खसिल, खसिल, थालविसिल, छिमसिल, स्यावसिल। 22 नम्बरमा हेर्दै हुनुहुन्छ होइन। अब हेरौँ, खसिल भनेको के हो? सिटिङ रुम अथवा बैठक कोठा होइन। थालविसिल भनेको चाहिँ यो कपडा फेर्ने ठाउँ भनेको। छिमसिल भनेको के हो? सुत्ने ठाउँ। स्यावसिल भनेको के हो? नुहाउने ठाउँ भइहाल्यो। अब सुगन कता हुन्छ? स्यावसिलमा हुन्छ। छिम्दे कता हुन्छ? फेरि छिमसिलमा हुन्छ। अब यो कुरा कुनसँग सम्बन्धित छ ध्यान दिएर हेरौँ है त एकपल्ट। खसिल, सुगन, छिम्दे, इबुल, फेगे कुनमा हुन्छ भन्दाखेरि सबै कुरा चाहिँ कहाँ हुने भयो? 3 नम्बरमा हुने भयो है त, छिमसिलमा है त। अब सुत्ने ठाउँमा टावल पनि हुन्छ, खाट पनि हुन्छ, सिरक पनि हुन्छ, सिरानी पनि हुन्छ है त। छिमसिल हो है त। 3 नम्बर सही एन्सर भयो। अब 23 नम्बरमा हेरौँ। अर्यप्ता, अर्यप्ता साजनुल छात्ता येसुफादा फोक्सुफादा। अर्यप्ता भनेको के हो? गाह्रो हुनु, अप्ठ्यारो हुनु भनेको है त। अर्यप्ता भनेको के हो? गाह्रो हुनु, अप्ठ्यारो हुनु। साधन भनेको के हो? साधन भनेको तपाईँले डिक्सनेरी भनेको है, डिक्सनेरी। साधन भनेको डिक्सनेरी। डिक्सनेरीमा चाहिँ कुनै शब्द खोज्नु अरे। यसुपादा, यसुपादा भनेको के हो? पुनर्पाठ गर्नु अथवा पुनः दोहोऱ्याएर पढ्नु भनेको है त। अनि फोक्सुपादा भनेको चाहिँ यो किताबमै भएको कुराहरू हो। सरस्वती पढ्दै जानु, पढिसकेर फेरि के गर्नु? यसुपादा भनेको पुनर्पाठ गर्नु है त। अब यो सबै कुरा कुनसँग सम्बन्धित छ हेरौँ। 1 नम्बरमा छ खोङबु। खोङबु भनेको के हो? अध्ययन गर्नु। छुइमी भनेको के हो? रुचि। थोङयक भनेको के हो? दोभाषे। यो बन्यक भनेको, बन्यक पनि दोभाषे नै हो है, दुइटै। एउटा मौखिक दोभाषे, एउटा लिखित दोभाषे है त। थोङयक र बन्यकमा यही कुरा फरक छ है त। थोङयक भनेको यो चाहिँ मौखिक दोभाषे है त। मैले बोल्दै गएँ, तपाईँहरूले चाहिँ एकजनाले ट्रान्सलेट गर्नु त्यो के भयो? थोङयक भयो। अनि बन्यक भनेको चाहिँ के हो? यो चाहिँ लिखित, लेखेर ट्रान्सलेट उत्था गर्नलाई चाहिँ बन्यक हुन्छ है त। यो बोलेर गर्ने, यो लेखेर गर्ने है त। अब हेरौँ यो कुनसँग मिल्छ। अर्यप्ता साह्रो गाह्रो हुनु, साजिनुल छात्ता, अनि यसुपादा, फोक्सुपादा सबै केमा पर्छ? खोङबुमा पर्छ है त। खोङबु केमा पर्छ? खोङबु अध्ययन गर्नुमा है त। यो दुईटा अध्ययन भयो। अब पढ्दाखेरि हामीले के गरिन्छ? डिक्सनेरीमा खोजिन्छ, त्यसैले गर्दा खोङबुमा पर्यो। अब पढ्दाखेरि साह्रो गाह्रो त भइहाल्छ होइन, अर्यप्ता स्विप्ता अर्यप्ता भइहाल्छ होइन त खोङबुमा। तपाईँहरूलाई पनि भइराखेको होला होइन, पढ्नु कोरियन भाषा पढ्नु त्यस्तै हुन्छ, त्यसले गर्दा खोङबु है त सबै। अब हेरौँ 24मा के छ? नेम्से, सोम, साङथे, थोङजुङ। अब यहाँ हेरौँ नेम्से भनेको के हो? नेम्से भनेको के हो? गन्ध अथवा स्वाद। सोम भनेको के हो? आवाज। यो सोरी सोम एउटै है, सोरी है त, सोरी सोम। साङथे भनेको के हो? साङथे भनेको अवस्था। थोङजुङ भनेको के हो? यो दुखाइ हो, दुखाइ के हो? थोङजुङ भनेको चाहिँ दुखाइ। अब यो माथिको कुरा तल कुनसँग मिल्छ हेरौँ। 1 नम्बरमा नादा, नादा, सिमादा, इत्ता, फोइदा। हेरौँ अब नादा, 1 नम्बरमा नादा, नेम्से नादा, सोमी नादा, साङथे नादा, थोङजुङ नादा। यो अलिक मिल्छ जस्तो लागेन। नेम्से सिमादा, नेम्से सिमादा भनेको गन्ध चाहिँ कडा हुनु, कडा आउनु। सोमी सिमादा भनेको सोम भनेको के हो? आवाज चाहिँ कडा आउनु, धेरै आउनु। साङथे, साङथे सिमादा अवस्था चाहिँ गम्भीर हुनु है त। अनि थोङजुङ सिमादा दुखाइ चाहिँ एकदमै हुनु, बढ्नु भनेपछि कुन मिल्छ? 2 नम्बर मिल्छ है, सिमादा है त। इत्ता भनेको हुनु, फैदा भनेको देखिनु भइहाल्यो। यसको एन्सर चाहिँ कुन भयो? 2 नम्बर सिमादा हुन्छ है त। अब चाहिँ 25 नम्बर हेरौँ। 25 नम्बरमा छ, 25 नम्बर हेरौँ है त। थोहादा, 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 यरिनादा, फेथारिनादा, खिचिमुल हादा छ है त। अब यो एकचोटि यसको अर्थ हेरौँ। थोहादा भनेको के हो? बान्ता हुनु, बान्ता हुनु अथवा भमिटिङ हुनु। यरिनादा, यरिनादा भनेको ज्वरो आउनु, ज्वरो आउनु।
फेतारिनादा भनेको चाहिँ यो पेट गडबड हुनु, पेट दुख्नु भनेको है त। अनि खिचिमुल हादा भनेको चाहिँ यो खोकी लाग्नु, खोकी लाग्नु है त। अब यो कुराहरू केसँग सम्बन्धित छ हेरौँ है त। 1 नम्बरमा छ थाछिम। थाछिम भनेको के हो? थाछिम भनेको चाहिँ के हो यो? यहाँ हेर्नुहुन्छ थाछिम, थाचिदाबाट चाहिँ थाचिम भएको यो चोटपटक भन्नु खोजेको, चोटपटक थाचिम, थाचिदाबाट। अर्को छ छिल्यो भनेको के हो? यो चाहिँ चेक जाँच अथवा उपचार भनेको। अनि यो फुल्याङ भनेको छ, फुल्याङ भनेको चाहिँ क्षति हुनु अथवा बिग्रनु, त्रुटि हुनु, गल्ती हुनु भनेको है त फुल्याङ भनेको। अनि यो छुङसाङ छ, छुङसाङ भनेको चाहिँ के हो? लक्षण। छुङसाङ भनेको के हो? लक्षण हो है त। अब माथिको कुरासँग कुन नमिल्छ भन्दाखेरि यो सबै चाहिँ केसँग मिल्ने भयो? 4 नम्बर छुङसाङसँग मिल्ने भयो। यो सबै चाहिँ के हो? लक्षण हो। भमिटिङ हुनु, ज्वरो आउनु, पेट दुख्नु, खोकी लाग्नु चाहिँ सबै के हो? यो छुङसाङ हो है त। कुनै न कुनै रुगामार्गी अथवा कुनै के को कुनै रोगको लक्षण हो है त। यो सबै छुङसाङ हो है त। अब हेरौँ 26मा। 26मा छन्वा भनेको फोन हो, साजिन भनेको फोटो, सिगे भनेको के हो? सिगे भनेको घडी, थाल्याक भनेको के हो? क्यालेन्डर अथवा पात्रो है त। अब यो कुरा कोसँग कुन नम्बरसँग मिल्छ हेरौँ है त। 1मा छ फात्ता। फात्ता भनेको के हो? लिनु अथवा पाउनु। चिक्ता भनेको खिच्नु। यो चिक्ता भनेको जति पनि यो औँलाहरूले थिचेर गर्ने कुराहरूलाई चिक्ता भन्छ। जस्तै औँठा छापको लागि त्यो इलेक्ट्रिक उयोमा राख्नुलाई पनि चिक्नु भन्छ है त, चिक्ता भन्छ है त्यसलाई पनि। उसको नेपाली अर्थ चाहिँ नबुझौँ होइन विद्यार्थी साथीहरू, यो कोरियन अर्थमै बुझौँ। यो चिक्ता भनेको जति पनि यो औँलाले थिचेर गर्ने कुरा कामहरू चाहिँ चिक्ता हुन्छ है। त्यो चाहिँ जस्तै क्यामेरामा पनि फोटो खिच्दाखेरि थिचिन्छ नि, त्यही भएर यो चाहिँ चिक्ता भनेको चाहिँ फोटो खिच्नु हो होइन। अनि यो छिमुन हुन्छ नि, त्यो औँठा छापहरू लाउँदाखेरि त्यो इलेक्ट्रिक यो मेसिनमा राख्नुलाई पनि त्यसलाई पनि यो चिक्ता नै भन्छ है त। अनि अर्को छ छादा। यो छादा भनेको यो चाहिँ चिसो भनेको है त, चिसो, चिसो भनेको। अनि यो अर्को यो छादा फेरि यो छादा चाहिँ सुत्नु हुन्छ है त, सुत्नु फेरि यो छाता चाहिँ यो ओरिजिनल छ होला, छ भएको छाता चाहिँ चिसो हुनु भनेको है त, चिसो भनेको। अनि खल्दा भनेको चाहिँ, खल्दा भनेको के हो? डायल गर्नु, फोन डायल गर्नु पनि हुन्छ, झुन्डाउनु पनि हुन्छ यसको अर्थ खल्दाको। अब कुनसँग कुन नम्बरसँग मिल्छ माथिको कुरा हेरौँ। छन्वा, साजिन, सिगे, थाल्दा सबै केसँग 4 नम्बरसँग मिल्छ है त। छन्वारुल खल्दा फोन डायल गर्नु, साजिनुल खल्दा। अब साजिनुल खल्दा भनेको चाहिँ के हो? साजिनुल खल्दा भनेको चाहिँ यो फोटो हो, परिवारको फोटोहरू भित्तामा टाँसिन्छ नि, झुन्डाइन्छ हो त्यही भनेको साजिनुल खल्दा। सिगेरुल खल्दा भनेको पनि भित्ते घडी झुन्डाइन्छ नि भित्तामा हो त्यो। अनि थालेकुल खल्दा भित्तामा पात्रो झुन्डाउनु भनेको है त। 4 नम्बर भयो। अब 27 नम्बरमा हेरौँ। हाङ्गुग भनेको कोरियन भनेको है त, कोरियन। अनि कम्प्युटर भनेको कम्प्युटर भइहाल्यो, थेक्वान्दो भनेको तेक्वान्दो भइहाल्यो, खुवाक ए खुगाक खुवाक खुगाक भनेको चाहिँ यो कोरियाको, यो चाहिँ खुगाक भनेको चाहिँ कोरियाको परम्परागत सङ्गीत हो है त यो खुगाक भनेको चाहिँ। अनि खुम्युङ भनेको चाहिँ यो वित्तीय भनेको, खुम्युङ भनेको चाहिँ के हो? वित्तीय अथवा फाइनेन्स भनेको है त। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ हेरौँ। अन भनेको के हो? अन भनेको यो, अन भनेको के हो? ल्याङ्ग्वेज भनेको भाषा भनेको। छिल्यो भनेको के हो? उपचार। खेयुग भनेको के हो? तालिम। यो साङदाम भनेको के हो? परामर्श। कुनसँग मिल्छ हेरौँ त। हाङ्गुग, कम्प्युटर, थेक्वान्दो, खुगाक, खुम्युङ यो सबै केसँग मिल्यो? खेयुग 3 नम्बरसँग मिल्यो है त। सबै कोरियन भाषा तालिम, कम्प्युटर तालिम, तेक्वान्दो तालिम, कोरियाको परम्परागत सङ्गीतको तालिम अनि वित्तीय संस्थाको तालिम भन्ने कुरा बुझिन्छ है त। यसबाट चाहिँ खेयुग मिल्यो है त। अब अर्को हेरौँ 26 नम्बर। 26 नम्बरमा के छ? ए 26 है, 28 नम्बरमा हेरौँ। मूल, मूल हैन, मूल, त्यहाँबाट याक, खरुम, फिहे, फिहे भयो हैन। अब यहाँ हेरौँ मुनि के छ अप्सनमा। 1 नम्बरमा मासिदा, मक्ता, पुरिदा, छुदा है त। मूल भनेको के हो? पानी। याक भनेको के हो? याक भनेको औषधि, यो चाहिँ औषधि पनि हुन्छ हैन, अनि लगभग भन्ने पनि हुन्छ ल, लगभग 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 भन्ने पनि हुन्छ, औषधि पनि हुन्छ। खरुम भनेको चाहिँ यो मल हो, खरुम भनेको मल हो, यो कम्पोस्ट मल है, यो कम्पोस्ट मल आफैले बनाएको कम्पोस्ट मललाई चाहिँ के भन्छ? खरुम भन्छ है त। कम्पोस्ट मल हो खरुम भनेको। फिए भनेको चाहिँ बाधा अथवा अवरोध भनेको है त, बाधा अवरोध भनेको अथवा क्षति, त्यस्तै फिए भनेको क्षति, बाधा अवरोध भनेको है त। अब यी कुराहरू चाहिँ तलको कुन अप्सनसँग मिल्छ हेरौँ है त। मूल, मुरुल छुदा, यागुल छुदा, खरुमुल छुदा, फिएरुल छुदा। केसँग मिल्यो? सबै कुरा यो छुदासँग मिल्यो है। 4 नम्बर। मुरुल छुदा भनेको पानी दिनु, यागुल छुदा भनेको दबाई दिनु, खरुमुल छुदा मल दिनु, फेरुल छुदा भनेको बाधा पुर्याउनु अथवा क्षति गर्नु भन्ने है त। अब 29 मा हेरौँ। सिन्बु, सिन्बु अनि सिल्लाङ, छुरे, हागेक, फेबेक। अब हेरौँ सिन्बु भनेको के हो? सिन्बु भनेको चाहिँ कुनै पनि कार्यक्रम अथवा पूजाआजामा हुने पुजारी भनौँ न, पुजारी जस्तै सिन्बु भनेको। सिल्लाङ भनेको के हो? दुलाहा। अब छुरे भनेको त उत्सवहरू जस्तै भयो, कार्यक्रम भन्नु खोजेको छुरे। अनि हागेक भनेको चाहिँ पाहुनाहरू भनेको सोन्निम, हागेक सोन्निम खोगेक भने जस्तै त, सबै कुरा एउटै हो। हागेक खोगेक सोन्निम है त, पाहुनाहरू भनेको। फेबेक भनेको चाहिँ यो विवाह समारोहमा दुलाहाको घरमा गएर गरिने ढोकभेटलाई चाहिँ फेबेक भनेर भनिन्छ है त, फेबेक। अब यो कुरा केसँग सम्बन्धित छ हेरौँ। 1 नम्बरमा थोल, थोल भनेको यो के हो? बच्चाको पहिलो जन्मदिन। सेङ्गिल भनेको के हो? जन्मदिन। खेरोन भनेको के हो? खेरोन भनेको विवाह समारोह। अनि हन्गाप भनेको यो हन्गाप भनेको चाहिँ 60औं जन्मदिनलाई चाहिँ 60औं जन्मदिन है, 60औं जन्मदिनलाई चाहिँ के भन्छ? हन्गाप भन्छ है त, 60औं जन्मदिनलाई। अब कुन कुरासँग मिल्छ यो सबै कुरा? अब पुजारी हुने भइगयो होइन, हाम्रोमा पनि हुन्छ होइन, पुजारी भयो, अनि दुलाहा भयो, उत्सव पार्टी भयो, पाहुना भयो, ढोकभेट भएपछि कुन मिल्यो? खेरोन मिल्यो है त, खेरोन 3 नम्बरको मिल्न गयो। अब हेरौँ 30मा सुप्तो, सुप्तो भनेको आर्द्रता। आर्द्रता भनेको चाहिँ कस्तो भन्दाखेरि हावामा हुने ओसिलोपन है, हावामा पानी हुन्छ होइन, हावामा के हुन्छ? पानी हुन्छ, हो त्यसलाई नै सुप्दो भनेर भन्छ है त। ओसिलोपना भनेको हावामा हुने। अनि खन्जो भनेको के हो? सुक्खा। यङसाङ भनेको के हो? यङसाङ भनेको 0 डिग्री भन्दाखेरि चाहिँ माथि। अनि यङहा भनेको चाहिँ 0 डिग्रीभन्दा मुनि। यो चाहिँ तापक्रममा पर्छ है त यी सबै कुराहरू। अब हेरौँ के छ अप्सन। इन्गु भनेको के हो? जनसङ्ख्या। यहाँ छ यसको एन्सर खियोन हो। अनि छुई भनेको चिसो अथवा जाडो। अनि ह्वान्ग्योङ भनेको के हो? वातावरण भयो होइन। यो सबै केसँग मिल्यो? खियोन। यो सबै चाहिँ के हो? तापक्रम हो। त्यसले गर्दाखेरि 2 नम्बर मिल्न गयो है त। अब अर्को हेरौँ। अब हेरौँ यहाँ 31 नम्बरमा हेरौँ।
30 नम्बरमा हेरौँ है त। अब 31मा के छ भन्दाखेरि सोफा, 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 सिगे, खथुन, टेलिभिजन। अब यो सबै तपाईहरुलाई थाहा नै छ हैन। तपाईहरुलाई यो खथुन भनेको चाहिँ अलिकति थाहा नहुन सक्छ। यो चाहिँ पर्दा भनेको है ल, पर्दा, जालढोकामा लाउने पर्दा। सोफा भनेको त अब सोफा भइहाल्यो, सिगे भनेको घडी, खथुन भनेको पर्दा भइगयो, टेलिभिजन भनेको टिभी भइहाल्यो है त। अब यो कुराहरूसँग के चाहिँ मिल्न जान्छ? 1 नम्बरमा हेरौँ, सामुसिल। यो कुराहरू अफिसमा हुन्छ? हुँदैन। खेउसिल कक्षा कोठामा हुन्छ? हुँदैन, हुँदैन है त यो। अनि थोसासिल, थोसासिलमा हुन्छ? हुँदैन। यो पढ्ने ठाउँ, पढ्ने रुममा हुन्छ? हुँदैन। अनि खसिल, खसिल भनेको बैठक रुम हो, बैठक रुम चाहिँ मिल्न जान्छ है त। बैठक रुम अथवा सिटिङ रुम भन्छ नि हामीले, हाम्रो घरतिर बनाइएको हुन्छ, त्यसमा चाहिँ यी कुरा सबै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ? खसिल मिल्छ है त। अब हेरौँ 32मा खोङ। खोङ भनेको के हो? अब खोङ भनेको चाहिँ यो गेडागुडी भन्ने पनि हुन्छ, बल पनि है, बललाई पनि खोङै भन्छ। फाक्सु भनेको, यो फाक्सु भनेको चाहिँ ताली बजाउनु, ताली बजाउनु है त, ताली बजाउनु। अनि मोमसरी भनेको यो चाहिँ मोमसरी भनेको चाहिँ काप्नु क्या, काप्नु भन्छ नि, थरथर काप्नु भन्छ नि, थरथर काप्नु, डरले हुन्छ, कसैलाई केले हुन्छ, थरथर कापिन्छ नि, हो त्यसलाई चाहिँ मोमसरी भन्छ है त। खिता भनेको त गिटार भइगयो, गिटार भइगयो है त। अब कुनसँग मिल्छ हेरौँ अप्सन। 1 नम्बरको छिदा, छिदा भनेको हिर्काउनु बजाउनु भन्ने हो। हादा भनेको गर्नु, नादा भनेको भइगयो, अनि फात्ता भनेको लिनु पाउनु, नादा। अनि अब हेरौँ कुनसँग मिल्छ। खोङ, बल, खोङुल छित्ता, फाक्सुरुल छित्ता, मोमसरीरुल छित्ता, खितारुल चित्ता, होइन त। कुनसँग मिल्न गयो? छिदासँग। खोङुल छिदा भनेको बल हिर्काउनु भइगयो होइन। फाक्सुरुल छिदा भनेको ताली बजाउनु भइहाल्छ। मोमसरीरुल छिदा भनेको डरले थरथर काप्नु भन्ने हो। खितारुल छिदा भनेको गिटार बजाउनु। त्यसैले गर्दाखेरि के मिल्न गयो? 1 नम्बर अप्सन चाहिँ सही हुन गयो है त। अब अर्को हेरौँ 33मा फादाक। फादाक भनेको के हो? भुइँ। खेदान भनेको के हो? सिँढी। थाक्चा, थाक्चा भनेको के हो? टेबुल। छाङमुन भनेको के हो? झ्याल। अब कुन अप्सनसँग मिल्छ हेरौँ। सुल्दा, सुल्दा भनेको बढार्नु, कुचुवाहरूले बढारिन्छ नि घर, त्यही हो सुल्दा। सुल्दा भनेको के हो? बढार्नु। अनि ओरुदा भनेको चाहिँ, अब ओरुदा भनेको यो बढ्नु पनि हुन्छ, चढ्नु पनि हुन्छ है त ओरुदा भनेको चाहिँ। अनि थाक्ता भनेको पुस्नु। अनि नारुदा भनेको चाहिँ सार्नु भन्ने हुन्छ, ओसार पोसार गर्नु, सामानहरू सार्नु भनेको है त नारुदा भनेको। अब कुनसँग मिल्छ हेरौँ। फादाक, फादाक भनेको के हो? भुइँ, भुइँ। अब भुइँ बढार्नु त मिल्छ मिल्नुलाई त होइन। खेरानुल सुल्दा पनि मिल्छ। थाक्चारुल सुल्दा, अब थाक्चा चाहिँ सुल्दा हुँदैन ल, फेरि थाक्चा छाङमुन चाहिँ सुल्दा हुँदैन, त्यसले गर्दाखेरि ताक्तामा चाहिँ मिल्छ होला है त। फादागुल ताक्ता, भुइँ पुस्नु, सिँढी पुस्नु, टेबल पुस्नु, झ्याल पुस्नु हो है त। त्यसले गर्दाखेरि अप्सन नम्बर 3 मिल्न गयो है त। अब अर्को हेरौँ, 34मा छ। 34 नम्बर हेरौँ अब। 34मा के छ? फा, फा भनेको के हो? हरियो प्याज। खोचु भनेको के हो? खुर्सानी। होबाक भनेको के हो? फर्सी। सिगुम्छी भनेको के? पालुङ्गो है त। अब यो कुराहरू केमा पर्छ हेरौँ। अप्सन नम्बर 1 ख्वाइल, फलफुल, छेसो, सागसब्जी, स्याङ्सन भनेको यो स्याङ्सन अनि यो मूलखोकी पनि भन्छ, माछा, अनि खोक्सिक भनेको यो गेडागुडी भयो है त। अब भनेपछि अब कुन अप्सन मिल्छ हेरौँ। फा, खोचु, होबा, सिगुम्ची सबै केमा पर्ने भयो? छेसोमा पर्ने भयो त, सागसब्जी। यो सबै चाहिँ केमा पर्छ? सागसब्जी। त्यसैले अप्सन नम्बर 2 is right. 35मा हेरौँ। खे, खे भनेको कुकुर, माल, माल भनेको त अब यो भाषा, घोडा भन्ने पनि हुन्छ होइन, घोडा भन्ने बुझौँ यहाँ जनावर। थेजी भनेको के हो? सुँगुर बङ्गुर भइगयो। मुल्सो भनेको के हो? भैँसी। अब यो सबै केसँग मिल्छ? थोङमुल। अप्सन नम्बर 1 is right. थोङमुल भनेको के हो? जनावर। मुलखोगी भनेको के हो? हो यो मुलखोगी र स्याङसन थियो नि अघि, यो एउटै हो। मुलखोगी र स्याङसन भनेको माछा नै हो। अनि खोक्सिक भनेको गेडागुडी, उम्न्योसु भनेको त जुस भइहाल्यो। यो केमा पर्ने भयो सबै कुरा? थोङमुल है त। अब 36मा हेरौँ। ओहे, अब हेरौँ यो 36 नम्बर। 36 नम्बरमा छ ओहे, साउम, सागवा, वाहे, माल्थाथुम है त। ओहे भनेको चाहिँ के हो भन्दाखेरि गलत सोच्नु अथवा गलत बुझ्नु भनेको चाहिँ ओहे हो। साउम भनेको चाहिँ झैझगडा, झैझगडा है त, झैझगडा हो। अनि सागवा भनेको चाहिँ क्षमा याचना माग्नु अथवा माफ माग्नु भनेको है त। अनि वाहे भनेको चाहिँ मेलमिलाप गर्नु, मिल्नु भनेको है त। अनि माल्थाथुम भनेको बनावन गर्नु, ततरमम गर्नु है त। अब यो कुन अप्सनसँग मिल्छ हेरौँ। फुल्दा, ओहेरुल फुल्दा, साउमुल फुल्दा, स्वागरुल फुल्दा, वाहेरुल फुल्दा अनि माल्थाथुमुल फुल्दा मिल्छ जस्तो छ होइन। अब अर्को पनि हेरौँ। नेदा, नेदा भनेको यो मिल्दैन। नेदा भनेको तिर्नु, लिनु, हादा भनेको गर्नु। जस्तै ओहे हादा भनेको गलत बुझ्नु, साउमुल हादा, साउम भनेको झैझगडा गर्नु, सागवा हादा माफी माग्नु, वाहे हादा, वाहे हादा भनेको मेलमिलाप गर्नु, माल्थाथुमुल हादा, माल्थाथुमुल हादा। हो, त्यसैले गर्दा चाहिँ यो मिल्न जान्छ है त। यो भन्दा पनि 3 नम्बरको चाहिँ मिल्न गयो है त। नादा भनेको चाहिँ अब बढ्नु भन्ने हुन्छ है अर्थ, बढ्नु, ग्रो अप हुनु। त्यसले गर्दा चाहिँ यो सबै चाहिँ कुनसँग मिल्न गयो भन्दाखेरि अप्सन नम्बर 3सँग मिल्न गयो है त। अब हेरौँ अर्को, अर्कोमा छ 37 नम्बर हेरौँ। फिनु, फिनु भनेको के हो? साबुन। स्याम्पू भनेको स्याम्पू भइहाल्यो। रिन्सु भनेको चाहिँ यो लेडिजहरूले कपाललाई चाहिँ सिल्क बनाउनुको लागि प्रयोग गर्ने नै हेयर कन्डिसनर भन्छ है त। रिन्सु भनेको चाहिँ सुगन भनेको टावल भइहाल्यो। कुनसँग मिल्छ हेरौँ। अप्सन नम्बर 1 छङ्सो थोगु सरसफाइ गर्ने औजार, सेमेन थोगु, अब सेमेन थोगु भनेको चाहिँ वासिङ टपमा चाहिने अथवा बाथरुममा चाहिने सामग्रीहरू, छुइसा थोगु भनेको किचनमा चाहिने सामग्रीहरू, भाँडा बर्तनहरू, आन्जन थोगु भनेको चाहिँ सुरक्षाका सामग्रीहरू है त। कुन फिनु, स्याम्पू, रिन्सु, सुगन सबै केमा हुन्छ? सेमेन थोगुमा पर्यो है त। त्यसले गर्दा अप्सन नम्बर 2 is right है। अब हेरौँ अर्को 38 नम्बर सिच्छङ, सिच्छङ भनेको के हो? सिटी हल। क्यङसल्स भनेको के हो? प्रहरी कार्यालय। सोबाङ्स भनेको के हो? यो सोबाङ्स भनेको के हो? दमकल भनेको, दमकल अफिस भनेको है त। यसलाई नेपालीमा के भन्छ? अग्नि नियन्त्रक अफिस भनेको है त। अनि फोगन्सो भनेको स्वास्थ्य चौकी। अब कुन मिल्छ अप्सन नम्बर हेरौँ। ख्वाङ्गोङ्स, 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 मुनवा सेन्थ, साङदामसो, छिवन सेन्थ। अब यो ख्वाङ्गोङ्स भनेको चाहिँ सार्वजनिक कार्यालय होइन, यो मिल्छ किनभने सबै सार्वजनिक कार्यालयमा भित्र पर्दछ। अब मुनवा सेन्थ भनेको सांस्कृतिक केन्द्र भइहाल्यो, साङदाम भनेको परामर्श केन्द्र भइगयो, छिवन सेन्थ भनेको यो कल्याण केन्द्र भइहाल्यो है त। यो सबै ख्वाङ्गोङ स भित्र पर्दछ है त। त्यसले गर्दा 1 नम्बर is right answer. 39मा हेरौँ। अब निफ भनेको निफ भइगयो, माङ्छी, माङ्छी भइगयो, थोप, सुफेन फेन्ची। अब निफ भनेको चाहिँ यो तारहरू काट्ने पेन्चिस जस्तै है त। निफ भनेको, माङ्छी भनेको ह्यामर भइगयो, थोप भनेको आरा, स्पेनर भनेको चाहिँ यो नटबोल्टहरू कस्न प्रयोग गर्ने स्पेनर, अनि फेन्ची भनेको चाहिँ सनासो भन्छ है हाम्रोतिर चाहिँ ठेट भाषा चाहिँ सनासो अथवा पेन्चिस भन्दा पनि भइगयो है। अब कुनसँग मिल्छ हेरौँ। नोङखिगु कृषि औजार, फोहोगु कृषि औजार, अनि फोहोगु सुरक्षा औजारहरू, अनि सुखोङ्गु भनेको हाते औजार, फिसाङ्गु भनेको एक्जिट भनेको है त, आपतकालीन एक्जिट। कुनसँग मिल्छ? सबै सुखोङ्गुसँग मिल्छ है त। यो सबै हाते औजारहरू हो त। अब 40 नम्बर हेरौँ। 40 नम्बरमा छ कफी। कफी भइहाल्यो, कफी भनेको। खुदु भनेको छालाको जुत्ता, थाम्बे भनेको चुरोट, थौई भनेको गर्मी। अब यी कुराहरू कुन अप्सनसँग मिल्छ हेरौँ। मासिदा, मासिदा भनेको पिउनु, कफी रुल मासिदा कफी पिउनु मिल्यो। खुदुरुल सिन्दा यो पनि मिल्यो, सिन्दा भनेको जुत्ता लगाउनु। थाम्बेरुल फ्युदा, थाम्बेरुल फ्युदा भनेको चुरोट पिउनु, यो पनि मिल्यो। थविरुल फाल्दा गर्मी बेच्नु अथवा गर्मी चाहिँ भगाउनु भन्ने अर्थ हुन्छ यसको होइन, यो पनि मिल्यो। तर यसरी मिलेर हुँदैन, यो माथिको जति पनि यी कुराहरू छ यो सबै कुरा चाहिँ मुनिको एउटासँग मात्र मिल्नुपर्छ र एक अप्सनसँग। त्यो कुनसँग मिल्छ हेरौँ। त्यो अप्सन चाहिँ फाल्दासँग मिल्छ है त, 4 नम्बर अप्सन। कफी रुल फाल्दा घर कफी बेच्नु, खुदुरुल फाल्दा जुत्ता बेच्नु, थाम्बेरुल फाल्दा चुरोट बेच्नु, थविरुल फाल्दा गर्मी भगाउनु है त, अप्सन नम्बर 4। त्यसैले गर्दाखेरि अरू 41 नम्बरमा छेदान भनेको के हो? नाप्नु। थोजाङ भनेको प्राइमर, प्राइमरिङ गर्नु, प्राइमर लगाउनु। थोसेक भनेको, थोसेक आधा भनेको के हो? रङ लगाउनु। अनि सेन्डिङ भनेको के हो? सेन्डिङ आधा भनेको चिल्ल्याउनु। सापछिल भनेको के हो? खाक्सी, खाक्सी लगाउनु है त। खाक्सी हुन्छ नि काठ घोट्ने। अब कुन अप्सनसँग मिल्छ हेरौँ। 1 नम्बर खिगे मेसिन, खागु फर्निचर, छाङ्गु गोदाम, मेजम भनेको स्टोर है त। यो छाङ्गु र छाङ्गु भनेको पनि गोदाम हो, मेजम भनेको स्टोर है त। अब कुन अप्सनसँग मिल्छ हेरौँ। छेदा नाप्नु पर्यो, प्राइमर लाउनु पर्यो, कलर लाउनु पर्यो, चिल्लाउनु पर्यो, खाक्सी लाउनु पर्यो भनेपछि केमा लगाइन्छ भन्दा फर्निचरमा होइन, फर्निचरमा। यो सबै कुरा फर्निचरमा लाग्यो, मिल्यो है त। 2 नम्बर खागु। अब 42 नम्बर हेरौँ। 42मा छ सनफुङ्गी। सनफुङ्गी भनेको के हो? पङ्खा, हावा दिने पङ्खा। फुलक्कु भनेको प्लग भइहाल्यो। स्विची भनेको स्विच, नाल्रो भनेको के हो? हिटर। अप्सन नम्बर 1 वानगी, वानगी भनेको भेन्टिलेसन, भेन्टिलेसन। अनि नेङबाङ भनेको चिसो कोठा, छङ्गी भनेको बिजुली, नानबाङ भनेको तातो कोठा है त। यो सबै कुरा केसँग मिल्छ भन्दाखेरि छन्गी, बिजुलीसँग सम्बन्धित भएकोले सबै कुरा कुनमा मिल्यो? छन्गी। 3, अप्सन नम्बर 3 चाहिँ राइट एन्सर भयो है त। अब अर्को हेरौँ 43। 43मा छ, 43मा के छ भन्दाखेरि खिबुनगुप बेसिक तलब, साङ्यगुम भनेको बोनस, यन्जाङ सुदाङ भनेको, यन्जाङ भनेको थप, सुदाङ भनेको भत्ता है, थप कामको भत्ता, सेगुम भनेको चाहिँ कर, छोङेक भनेको जम्मा रकम है त, जम्मा रकम, छोङेक भनेको जम्मा रकम। अब यो कुन अप्सनसँग मेल खान्छ हेरौँ। 1 नम्बरमा छ यनमाल छङसाङ। यनमाल छङसाङ भनेको यो वर्षको वार्षिक हिसाब किताब हो। अनि इपगुक सिन्कोसा भनेको प्रवेशको, इपगुक भनेको प्रवेश गर्नु, सिन्को भनेको सिन्कोसा भनेको प्रवेश रिपोर्ट भनेको है त, प्रवेश रिपोर्ट। अनि खुब्यम्यङ, खुब्यम्यङ मात्रै भएछ कि यो खुब्यम्यङ सेस है, म्यङ सेस, म्यङ से छ है त, खुब्य म्यङ सेस है यो आदि मात्रै टाइप भएछ। अनि खुल्लो खेयाक सब श्रम सम्झौता पत्र अनि तलब लिस्ट खुब्य म्यङसेस, यो सबै कुराहरू चाहिँ केसँग मिल खान्छ? खुब्य म्यङसेस। यो तलब लिस्टसँग चाहिँ के मिल्छ? माथिको सबै कुराहरू मिल्छ है त। खिबनगुप दिएको हुन्छ त्यसमा, अब साङ्यगुम अब पाएको छ भने हो त्यो पनि दिएको हुन्छ, अनि थप काम गरेको छ भने त्यसको भत्ता पनि दिएको हुन्छ, अनि अब त्यसमा काट्नुपर्ने करहरू काटेको त्यसमै हुन्छ समावेश, अनि छोङेक जम्मा रकम पनि यसमा हुने भएकोले खुब्य म्यङसेस यसको उत्तर हुन्छ है त। अब 44 मा हेरौँ। सोदोक्से, सोदोक्से भनेको इन्कम ट्याक्स अथवा आयकर, आयकर है त, आयकर। खोयोङ फर्म, खोयोङ भनेको, खोयोङ फर्म भनेको रोजगार, खोयोङ भनेको रोजगार, फर्म भनेको बिमा, रोजगार बिमा है त। छुमिन्से भनेको चाहिँ आवासीय कर है, जहाँ हामी बसिन्छ त्यो बसेको ठाउँको पनि कर तिर्नुपर्छ कोरियामा चाहिँ, त्यसको कर हो यो चाहिँ छुमिन्से भनेको चाहिँ आवासीय कर। अनि कुकमिन यनगुम फर्म भनेको चाहिँ नागरिक पेन्सन बिमा है त। अब यो कुन अप्सनसँग मिल्छ हेरौँ। खोङचे आधा कटौती गर्नु, छिकुपादा भुक्तानी गर्नु, फोहाम आधा समावेश गर्नु, खाबुल आधा भनेको यो अग्रिम भुक्तानी गर्नु अथवा अग्रिम पेस्की दिनु भनेको है त खाबुल आधा भनेको। अब सबै कुराहरू चाहिँ केसँग? खोङचे आधासँग मिल्छ है त, अप्सन नम्बर 1। किन भन्दाखेरि अब सोदोक्से हामीले तिर्नुपर्ने हुन्छ, खोङचे काटिहाल्छ, अनि रोजगार बिमा गरेको छ भने त्यसको पनि काट्छ, अब यो आवासीय करको पनि काट्छ, अनि अब यो गरेको छ भने यसको पनि काट्छ है त। त्यसले गर्दाखेरि चाहिँ खोयोङ खोङजे हादासँग मिल्छ है त। छिकुप हादा चाहिँ मिल्दैन, छिकुप फात्ता भएको भए चाहिँ यो पनि मिल्थ्यो है त। भुक्तानी गर्नु होइन, भुक्तानी चाहिँ हामीले पाउने हो, तिरेको रकम होइन। छिकुप फात्ता भनेको भए चाहिँ यो पनि मिल्थ्यो है त। तर यो 1 नम्बर मिल्न गयो यसमा खोङचे आधा। अब हेरौँ 45 युटनोरी, युटनोरी छ होइन, युटनोरी भनेको यो पासा खेल, अनि नलतुइगी भनेको के हो? नलतुइगी, युटनोरी भनेको पासा खेल भइगयो, नलतुइगी भनेको चाहिँ के हो? नलतुइगी भनेको चाहिँ यो ढिक्की च्याउ जस्तो हुन्छ नि, ढिक्की च्याउ भन्छ नि, एउटा तेर्सो काठमा यता र उता बसेर खेल्ने है त। नलतुइगी भनेको चाहिँ ढिक्की च्याउ खेल भन्छ नि। अनि यो नालिगी भनेको चाहिँ, यो नालिगी भनेको त्यो चङ्गा भइहाल्यो होइन, यो नालिगी भनेको चाहिँ चङ्गा उडाउनु भनेको है त, चङ्गा उडाउनु है त, चङ्गा उडाउनुलाई के भन्छ? यो नालिगी भन्छ है। अनि फेङ्गिचिकी, फेङ्गिचिकी भनेको चाहिँ त्यो तपाईँहरूले यो के के किन्दाखेरि पाउँछ नि, त्यो उपहार पनि पाउँछ नि यस्तो सामानहरू खानेकुरामा, घुर्रा जस्तो केटाकेटीले खेलाउने घुर्रा खेल भन्छ है त। फेङ्गिचिकी भनेको चाहिँ घुर्रा घुमाएर खेलिने खेल है यो कोरियाको। यो सबै कोरियाको खेलहरूको नाम छ यहाँ माथि। अब अप्सनमा कुन मिल्छ हेरौँ। म्यङजल हो चाडपर्व, नोरी भनेको खेल, उम्सिक भनेको खाना, फुङसुप भनेको त अब संस्कार भइहाल्यो होइन, रीतिरिवाज, फुङसुप भनेको रीतिरिवाज संस्कार भयो त। कुन एन्सर मिल्छ भन्दाखेरि अब हेरौँ म्यङजल, म्यङजलमा गरिन्छ, गरिँदैन, मिल्दैन। यो सबै खेलहरू भएकोले गर्दा नोरीसँग मिल्छ है त, 2 नम्बर अप्सन है त। अब अर्को हेरौँ 46 नम्बरमा, 46 थोल, थोल भनेको के हो? बच्चाको पहिलो जन्मदिन। थोलचाबी भनेको के हो? बच्चाको पहिलो जन्मदिनमा चाहिँ के गर्ने? बच्चाले समाउने चिजवस्तुहरू। अनि खेरोनसिक भनेको विवाह समारोह, छाङ्ग्रेसिक भनेको के हो? अन्त्येष्टि। छेसा भनेको पनि त्यही हो। छेसा भनेको चाहिँ उयो के भन्छ, श्राद्ध भन्छ नि, हो श्राद्ध है त। छेसा भनेको चाहिँ वर्षमा एकचोटि गरिन्छ यो चाहिँ, नेपालमा पनि गर्छ, अब कोरियातिर पनि गर्छ है त। यो चाहिँ जुन चाहिँ अब दिवंगत हुनुभएको छ त्यही दिवंगत भएको दिनकोमा चाहिँ उनीहरूले उनीहरूको च्यानमा गएर पूजा गर्छ, त्यसलाई छेसा भन्छ है त।
अनि यसको कुनसँग मिल्न जान्छ हेरौँ। अप्सन नम्बर 1 म्यङजल चाडपर्व, ख्यङजोसा, ख्यङजोसा भनेको अब यो कर्मकाण्ड भनेको चाहिँ कर्मकाण्ड ख्यङजोसा, सेङ्गिल भनेको के हो? जन्मदिन, छन्थोङ नोरी भनेको यो परम्परागत खेल भनेको। यो सबै कुराहरू चाहिँ के ख्यङजोसा कर्मकाण्डमा पर्ने भएकोले 2 नम्बर अप्सन मिल्छ है त, ख्यङजोसा। अब अर्को हेरौँ 47मा छुराक, छुराक भनेको के हो? खस्नु भनेको माथिबाट। यो छन्दो भनेको पनि त्यही हो, माथिबाट झर्नु भनेको छन्दो हो। छुङडोल भनेको चाहिँ ठोकिनु, ठोकिनु एक आपसमा कुनै वस्तुमा ठोकिनु। अनि हेपछाक भनेको यो च्यापिनु भनेको है त। यो सबै केमा पर्छ हेरौँ। खुन्मु काममा पर्छ कि, खुम्जी निषेधमा पर्छ कि, सागो दुर्घटनामा पर्छ कि, साङथे भनेको अवस्था कुनमा पर्छ भन्दाखेरि सागो, छुराक सागो, सागोमा पर्छ। यो सबै चाहिँ के हो? यिनीहरू चाहिँ दुर्घटना हुन्, त्यसैले गर्दा यो सागोसँग सम्बन्ध मिल्छ है त यिनीहरूको। सबैभन्दा बेस्ट एन्सर is 3 है त। अब हेरौँ 48को। 48मा के छ? थोक्स, यहेङ, सुयङ, योरी, छुक्कु। छुक्कु, छुक्कु भनेको के हो? फुटबल खेल। योरी भनेको खाना बनाउनु भइहाल्यो। सुयङ भनेको पौडी खेल्नु, यहेङ भनेको भ्रमण, थोक्स भनेको के गर्नु? अध्ययन गर्नु, पढ्नु भनेको है त। अब यो कुन अप्सनसँग मिल्छ हेरौँ। ख्योयुक, ख्योयुक भनेको तालिम, छुइमी भनेको रुचि, सुअप भनेको के हो? क्लास, उन्दोङ भनेको के हो? एक्सर्साइज अथवा उन्दोङ भनेको के? एक्सर्साइज, व्यायाम गर्नु भनेको है त उन्दोङ भनेको। अब कुन अप्सन मिल्छ भन्दा यो सबै कुराहरू चाहिँ पढ्नु, भ्रमण जानु, पौडी खेल्नु, खाना बनाउनु, फुटबल खेल्नु सबै केमा पर्छ? आफ्नो रुचिमा पर्छ है त, छुइमी। त्यसैले गर्दा यसको राइट एन्सर is 2 है त। ल, आजको क्लासमा अब भिडियो लामो भएकोले मैले आज 48सम्म मात्रै तपाईँहरूलाई पढाएँ होइन। जम्मा जम्मी चाहिँ मैले 200 वटा यो खङ्गे हिन्नुन थानाको चाहिँ तपाईँहरूलाई क्वेसन बनाएर राखेको छु। त्यसको सोलुसन म अर्को भिडियोमा लिएर आउँछु बाँकी रहेको। र यो क्वेसनहरू इम्पोर्टेन्ट छ, त्यसैले गर्दा ध्यान दिएर तपाईँहरूले हेर्नुहोला, पढ्नुहोला होइन। यो चाहिँ पहिला 2019 देखि यता सोधेका क्वेसनहरू पनि छन् यसमा, र बाँकी सम्भावित क्वेसनहरू पनि मैले बनाएर राखेको छु, ध्यान दिएर पढ्नुहोला है त। यति भन्दै आजको भिडियो यहीँसम्म, अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।